माननीय सभामुख महोदय, कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयकको सामान्य छलफलमा हामी सहभागी भएका छौँ। समयको लागि धन्यवाद दिन चाहन्छु। यो संशोधन एउटा आवश्यकताका आधारबाट सरकारले प्रस्तुत गरेको छ। यसलाई स्वागतयोग्य नै हामीले मान्नुपर्छ र यसलाई हामीले सकारात्मक ढङ्गले नै ग्रहण गरेर हामी छलफलमा सहभागी भइरहेका छौँ। तर विधेयकका सैद्धान्तिक पक्षमा छलफल गर्नुभन्दा अगाडि हामीले अपनाउनु पर्ने, हामीले लागू गर्नुपर्ने केही सैद्धान्तिक मान्यताहरूको बारेमा पनि केही प्रश्नहरू चाहिँ उठाउनु पर्ने जरुरी ठानेको छु मैले। दुईटा कुरा चाहिँ प्रदेशसभाले बनाउँछ ऐन, आफ्नो लागि बनाउने हो र त्यो होइन सरकारले चाहिँ प्रदेशसभाबाट पारित गर्नको लागि चाहिँ विधेयक प्रस्तुत गर्छ र प्रदेशसभाले बनाएर पठाउँछ। तर त्यो कुरा पालना गर्नुपर्छ कि पर्दैन, लागू गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज प्रश्न उठिरहेको छ। मभन्दा अगाडि पनि त्यो सैद्धान्तिक छलफलको क्रममा केही मान्य सदस्यज्यूहरूले उठाउनुभयो। त्यस्तै दोस्रो प्रश्न, यही सभाले हामीले कर्मचारी सम्बन्धित दुईटा ऐन चाहिँ हामीले निर्माण गर्नुपर्ने हाम्रो क्षेत्राधिकार छ, एउटा प्रदेश निजामती, एउटा स्थानीय सेवाको। त्यो दुईटा ऐनमा चाहिँ विभेद देखियो भनेपछि तपाईँ हामीमाथि केही प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यो सरकारले पनि सोच्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो विधेयकमा छलफल गर्ने हामी प्रदेश सभा सदस्यले पनि सोच्नुपर्ने हुन्छ। त्यसकारण ती कुराहरूलाई आधार मानेर हामीले ऐन निर्माण गर्न सकियो भनेपछि त्यो ऐन कार्यान्वयन प्रभावकारी हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन विधेयक प्रस्तुत भएको छ यसलाई हामीले सकारात्मक दृष्टिकोणबाट नै छलफल गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने आधारबाट नै हामी सहभागी भएका छौँ। मान्य सभामुख महोदय, अब उद्देश्यहरू सरुवा, बढुवा, स्तर वृद्धिलाई प्राथमिकतामा राखेर हामीले यो ऐन निर्माण गर्छौँ या सक्षम र स्तरीय सेवा चाहिँ प्रवाहको लागि समेत त्यसलाई चाहिँ हामीले आधार मानेर चाहिँ यो ऐन निर्माण गर्छौँ भन्दा यहाँ चाहिँ जति पनि संशोधनहरू आएका छन् ती संशोधनहरूमा चाहिँ सरुवा, बढुवा, स्तर वृद्धिमै बढी केन्द्रित देखिन्छ। त्यस कारणले गर्दाखेरि अझ यसमा चाहिँ के हो भन्दाखेरि अलि छलफल गर्नुपर्ने विषयहरू हुन सक्छन् भन्ने कुरा मैले एउटा सुझावको रूपमा राख्न चाहन्छु। त्यसै गरी अब हामीले जस्तो एउटा राम्रो काम के छ भने केही आनुषाङ्गिक पहिला अलिकति नमिलेको जस्तो देखिन्थ्यो, आनुषाङ्गिक मिलाएर ल्याउने काम गरेको छ, यो पनि राम्रो कुरा हो। त्यसपछि चाहिँ क वर्गमा काम गर्ने भन्ने थियो, त्यो बेला चाहिँ क र खमा काम गर्ने त्यसलाई चाहिँ बनाएर ल्याएको जस्तो देखिन्छ। त्यसपछि चौथोलाई स्तर वृद्धि सम्बन्धी व्यवस्था गरिएको छ। यी कुराहरू चाहिँ केही सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। तर यसको एउटा नकारात्मक पक्ष यसभन्दा अगाडि पनि प्र्याक्टिस भएको मैले सुरुमा पनि राखेँ, सैद्धान्तिक त्यसका केही आधारहरूको कुरा पनि मैले राखेँ। यसका केही नकारात्मक प्र्याक्टिसहरू चाहिँ प्रदेश सरकार स्वयंले गरेको देखिन्छ। किनभने हामीले यही सभाबाट पारित गरेर कार्यान्वयनमा गएको ऐन बढुवा गर्दाखेरि यो आफ्नो ऐनमा नटेकेर बढुवा गर्दाखेरि चाहिँ कसरी गरियो भन्ने कुरा आज प्रश्न उठिरहेको छ। दुईटा मान्यता हैन, चाहे कामकाजमा आओस् चाहे समायोजनमा आओस्, त्यो कर्मचारी प्रदेशमा आइसकेपछि प्रदेशको कर्मचारीहरू प्रदेशमा त्यसले योगदान गरेको छ। त्यसकारणले प्रदेशबाट पाउनुपर्ने सेवा सुविधाको लागि त्यो भागीदार हुनुपर्छ अथवा त्यसको निम्ति ऊ चाहिँ त्यसको चाहिँ के भन्छ त्यसको चाहिँ दावेदार हुन पाउनुपर्छ। तर हुनको निम्ति हामीले विद्यमान ऐन कानुनमा त्यो व्यवस्था छ कि छैन, छैन भने व्यवस्था गर्नुपर्छ कि पर्दैन। कामकाजमा आएको स्थानीय सेवाको कानुन बनाउँदा स्थानीय तहमा बढुवाको लागि, स्तरवृद्धिको लागि योग्य उम्मेदवार हुनको निम्ति त्यो चाहिँ कामकाजमा गएको कर्मचारी पदस्थापन हुनुपर्ने व्यवस्था राख्नुपर्ने, प्रदेशमा चाहिँ पदस्थापन नगरिकन बढुवा गर्नुपर्ने चाहिँ हामीले चाहिँ त्यस्तो निर्णय गर्नुपर्ने। यस्तो खालको चाहिँ के हो भने एउटै निकायले दुईटा कानुनमा अलग अलग अभ्यास गर्न थाल्यो भनेपछि हामीले कानुन नबनाउँ, कानुन नबनाइकन चाहिँ के छ भन्दाखेरि सरकारले आफ्नो तरिकाले होइन निर्णय गर्दै गर्यो, कानुन बमोजिम भन्दै गरे भइहाल्यो। त्यसकारण यस्तो कुराहरू चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। त्यस कानुन निर्माण गर्दा यो विषयमा अहिले पनि आएछ, अझ कस्तो आएछ भन्दाखेरि यो अझ त्यसलाई वैध दिनको लागि पदस्थापन भन्ने त मैले यहाँ यसो हेरेँ भेटाउन सकिनँ, हुनसक्छ है, हुनसक्छ, अझै पनि मैले यसलाई इन्कार त गर्दिनँ, पदस्थापन कामकाजमा आएकालाई पदस्थापन गर्ने प्राथमिकतामा राख्नुपर्ने ठाउँमा अब कामकाजको लागि पनि प्रदेश निजामती सरह चाहिँ बढुवाको लागि स्तर वृद्धिको लागि मान्यता पाउने गरी कानुनमा राखिएछ। अब यो कुरा कति सुहाउँछ सुहाउँदैन, कति सम्भव हुन्छ हुँदैन। सङ्घीय कानुन बमोजिम गर्ने कुरा सङ्घीय कानुन जारी हुन्छ। हामीले अहिले भनिएको छ एउटा समायोजन ऐनले यो मार्गदर्शन दिएको छ भनिएको छ, तर वास्तवमा आफ्नो कानुन बनाइसकेपछि आफ्नो कानुनको जगमा टेक्ने हो नि, त्यो कुनै विरोधाभासपूर्णको रूपमा छैन नि त। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म सभामुख मार्फत यो आजको छलफलमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, यो प्रश्न गर्न चाहन्छु। त्यसै गरी चाहिँ अब सेवालाई कसरी गुणस्तर बनाउन सकिन्छ, प्रविधि मैत्री बनाउन सकिन्छ, त्यसको निम्ति कर्मचारी प्रशासनलाई हामीले कसरी व्यवस्थित गराउने भन्ने कुराका बारेमा पनि अलिकति छलफल गरेर आउन सकेको भए राम्रो हुन्थ्यो। करार सेवामा चाहिँ नियुक्ति दिँदाखेरि हामीले एउटा के चाहिँ प्रावधान राख्ने, केही न केही राख्नुपर्छ नि। करार सेवामा नियुक्ति गर्दाखेरि लोकसेवा आयोगको चाहिँ वैकल्पिक सूचीमा भएकाहरू मध्येबाट करार सेवामा राख्ने, त्यसो हुन नसकेकोमा चाहिँ विज्ञापन गरेर अर्को प्रक्रियाबाट राख्ने, विज्ञापन गरेर प्रक्रिया पुर्याएर राख्ने भन्न सकिन्थ्यो होला नि त। त्यस कारणले गर्दाखेरि यी कुराहरू राख्दा जति सुशासन, जति स्पष्टता, जति क्षमतावान कर्मचारीहरू आउँछन्, कार्य सम्पादनमा जति प्रभावकारी हुन्छ, त्यो त्यसरी हुँदैन। त्यस कारणले यस्ता कुराहरू पनि राख्नुपर्ने जरुरी देखिन्थ्यो। अब यो कुराहरू पछाडि 115मा गएर पनि चाहिँ त्यो झिकिएको रहेछ। त्यस कारणले पदस्थापन सम्बन्धी कुराहरूलाई अलिकति राम्रोसँग व्यवस्थित गरौँ होइन। त्यो दफामा चाहिँ अब कुन दफामा राख्ने हो त्यो विषयमा पनि हामी चाहिँ आगामी संशोधन प्रक्रियामा छलफलमा भाग लिनेछौँ। त्यसमा संशोधनमा हामी भाग लिएर त्यसलाई अझ परिष्कृत गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अन्तिममा संशोधन गरिसकेपछि फेरि चाहिँ एक वर्षपछि फेरि संशोधन हुने आवश्यकता बोध नगर्ने गरी 3 वर्षको कुरा जुन थियो, 3 वर्ष त्यति बेला जानी जानी राखेको हामी सबैजना छौँ। त्यति बेला चाहिँ दलीय हिसाबले पनि छलफल भएको, सबै मान्य सदस्य कर्णालीमा काम गर्ने कर्मचारीलाई के बोनस दिने त? 3 वर्षमा स्तर वृद्धि हुन पाउँछ, किनभने कर्मचारी टिकाउन गाह्रो छ भनेर मुख्यमन्त्रीज्यूहरूले, पूर्व मुख्यमन्त्रीज्यूहरूले, त्यति बेला प्रदेशसभामा भएका मान्य सदस्यहरूले बोध गरेकै आधारबाट त्यो कायम राखौँ भनेर सबैको सहमतिमा त्यसरी चाहिँ गरिएको। त्यस कारणले त्यसलाई अब अहिले समय सन्दर्भका अनुसार प्रतिस्पर्धाबाट क्षमतावान कर्मचारी पनि आएका छन्। अब त्यसलाई के छ भन्दाखेरि एउटा समय क्रममा परिमार्जन गर्नुपर्छ भन्ने कुरालाई स्वाभाविक मान्नुपर्छ र यो ती आवश्यकताका कारणले पनि यो समयमा संशोधन आउनुपर्ने स्थिति बनेको होला भन्ने कुरा मैले महसुस गरेको छु। यति कुरा राख्दै र केही जिज्ञासाहरू राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।